भन्दा नि सानो भुइँमै बसेर सानो घरले तिनीहरूलाई खाटा राखेर पढ्ने त्यस्तो मान्छे। अध्यक्षज्यू, प्रमुख अतिथि बेनी नगरपालिका वडा नम्बर 6 अध्यापकज्यू, सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू, समाजसेवी पत्रकारका संवाददाता तथा हाम्रो म्याग्दी जिल्लामा रहेर पत्रकारिताको माध्यमबाट प्रशस्तै समाजसेवी कृष्ण गौतमज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइलाई व्यवस्थापन समितिका सदस्यज्यूहरू, पूजा बद्धता हामीले प्राप्त गरेका छौँ। म सर्वप्रथम यो न्युजलाई बाहिर ल्याउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू, विद्यालयको तर्फबाट के गर्न सकिन्छ भनेर हामीले विद्यालयको तर्फबाट स्टेसनरीहरू, केही सानोतिनो सहयोगहरू पूजालाई सहयोग गर्न सक्थ्यौँ, तर उनको घरको आर्थिक अवस्थाको कारणले खास गरी गाँस र कपासको उनको समस्या जुन हो त्यो हाम्रो लेभलबाट मात्रै पुरा हुन नसक्ने हुनाले मैले यो कुरा जाहेर गर्दै 6 नम्बर वडा कार्यालयमा श्रद्धेय वडा अध्यक्षज्यूलाई जानकारी गराएँ, त्यो पत्रलाई फरवार्ड गरेँ र उहाँले पनि आफ्नो तर्फबाट विभिन्न सहयोगहरू गर्नुभयो र पत्रिकाहरूमा ल्याउने, बाहिर ल्याउने, सामाजिक सञ्जालहरूमा यसलाई पनि।
मलाई त्यही दिन जुन दिन त्यो छापिएर प्रसार भयो, अमेरिकाबाट नुवाकोट घर भई हाल अमेरिका बस्नुहुने शोभा पाण्डे बहिनीजी, उहाँ सामाजिक व्यक्तित्व, पैसाको धनी होइन कि उहाँ मनको धनी भएकोले गर्दा त्यही दिन राति मलाई फोन गरेर, दाई त्यो पूजा खत्रीले आफैले लेखेको त्यो पत्रले म भावविह्वल भएँ, उसलाई मैले यहाँबाट के सहयोग गर्न के सक्छु, म टाढा छु, तपाईँ चितवनको सामाजिक अभियन्ताको हिसाबले तपाईँले त्यो संयोजकको के भूमिका निर्वाह गर्नुहुन्छ भने तपाईँले नै गएर त्यो रकम चाहिँ र उसलाई चाहिने आवश्यक पर्ने सरहरूसँग समन्वय चाहिँ गरेर आवश्यक पर्ने चिजहरू खरिद गरेर र बाँकी रहेको रकम चाहिँ हस्तान्तरण गरिदिनु होला भन्ने जुन अनुरोध उहाँले चाहिँ गर्नुभयो। यो स्कुलमा पूजा खत्री एउटा पात्र मात्रै हो। यो स्कुलमा पनि धेरै गरिब बाबुआमाका छोराछोरी मात्रै यो स्कुलमा अध्ययन चाहिँ गर्नुहुन्छ। ती विद्यार्थी भाइ बहिनीहरूलाई पनि अन्यत्र सहयोगहरू दुईटा।
ठाडो हुने गरी यहाँहरूले अझ मेहनत गरेर पढ्नुहुनेछ। मैले 8 कक्षासम्मको पनि जिल्ला स्तरका नतिजाहरू हेरेको छु, म खुसी छु र मैले चाहन्थेँ कि यी चारजना बालबच्चाहरूले पनि यही विद्यालयमा पढुन् भन्ने मेरो चाहना थियो। अब परिस्थितिले भोलि कस्तो मोड लिन्छ र पनि अझ हामीले प्रवज सरले र मैले चाहिँ पूजाले यहीँ पढ्नुपर्छ भन्ने कुराहरूको अडान राखेका छौँ र यिनै कुराहरू राख्दै म यहाँ।